त्यहाँबाट कतिपय कथाकारहरू अहिले प्रकाशित पनि भइसक्नु भएको छ जस्तो लाग्छ मलाई। उहाँका पुस्तकहरू पनि मैले पढ्ने अवसर पाएको छु, उहाँका छोटा कथाहरू, छापेका कथाहरू पनि पढ्ने अवसर पाएको छु र मलाई एकदमै खुसी लाग्यो त्यो देखेर। र ठ्याक्कै त्यही बेला मैले आफ्नो विगतलाई पनि सम्झेँ। भर्खर भर्खर लेख्न सिक्दै गरेको अवस्थामा केही छापिहालौँ भन्ने लोभ भएको अवस्थामा कतिपय पत्रिकामा कथाहरू पठाउँथेँ, किताब छापियोस् भन्ने चाहना पनि राख्थेँ, तर कहिले पनि सफल भएन त्यो बेलामा। मैले देखिरहेको छु मेरा अग्रज साहित्यकारहरू जसलाई मैले बच्चैदेखि पढ्दै आएँ, उहाँहरूको उपस्थिति देखेर मलाई बडो सुखद अनुभूति भइरहेको छ। मेरा प्रिय लेखक विश्वेश्वर प्रसाद कोइरालाले भनेको एउटा सानो भनाइ मैले राख्न चाहेँ, किनभने कथाको सन्दर्भ छ यहाँ, निर्णायकको भूमिकामा बसेको छु र त्यो भूमिकामा बस्दै गर्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको छ, विचार र भाषालाई सन्तुलित बनाउँदै लेख्न सक्नुपर्छ। विचारभन्दा भाषा दौडियो भने त्यो निरर्थक ध्वनि मात्र साबित हुन्छ। एकदमै गढेको भनाइ लाग्छ मलाई यो। कहिलेकाहीँ भाषाभन्दा विचार मात्रै दौडिन्छ, भाषा पछि छुट्छ र कथाको कला मर्छ। यो दुईटाको सन्तुलन मिलेर कथाहरू आओस् भन्ने म चाहन्छु। निर्णायक भएको हैसियतले मसँग जोडिन आउनुहुने धेरै पाठकहरू लेखक हुने सपना पनि राख्नुहुन्छ। के गरौँ, कसो गरौँ, कहाँ छापौँ, के छ हामीलाई माध्यम, धेरै सोध्नुहुन्छ। मलाई पढ्नुहुने, मलाई बुझ्नुहुने तमाम मेरा पाठक, मेरा भविष्यका लेखकलाई पनि म यहाँ यही मञ्चबाट आह्वान गर्छु कि यहाँहरू जस्तो प्रतिभालाई बाह्रखरी कथा प्रतियोगिताले निकै सुन्दर स्थान दिएको छ, निकै विशिष्ट स्थान दिएको छ। अगाडि जानलाई, अगाडि बढ्नलाई म सम्झिन्छु, त्यही भएर म आफूलाई सम्झिन्छु। त्यो बेलामा कथा लेख्दै गर्ने क्रममा यस्तो बाह्रखरी कथा प्रतियोगिता जस्ता प्रतियोगिताका मञ्चहरू पाएको भए, आफ्नो प्रतिभा देखाउने ठाउँ पाएको भए सायद अर्कै हुन्थ्यो होला। थोरै भन्नुभएको छ, म योभन्दा धेरै समय पनि लिन्न र म तमाम आउने नयाँ पुस्तालाई, कथामा आख्यानमा आउने नयाँ पुस्तालाई शुभकामना, शुभेच्छा पनि दिन चाहन्छु। र पहिलोचोटि यो निर्णायकको भूमिकामा, सायद यति ठुलो प्रतियोगिताको निर्णायकको भूमिकामा पहिलोचोटि म उपस्थित छु र केही नर्भस पनि छु, किनभने म यहाँ धेरै दिग्गज कथाकार, धेरै दिग्गज आख्यानकार, साहित्यकारहरूको अनुहार देखेर, उहाँहरूलाई देखेर भावुक पनि भएको छु र अलिकति नर्भस पनि भएको छु, जुन स्वाभाविक रूपमा लिन्छु म यसलाई। यति नै भन्दै म छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।